झरासी स्थित श्री सन्तानेश्वर महादेवको मन्दिरमा जाँदैछौँ, जहाँ गएर सन्तानको वर माग्दाखेरि सन्तान प्राप्त हुने जनविश्वास रहिआएको छ। अहिले यो साउनको महिना छ। साउनको महिना र माघमा विशेष पूजा आराधना गरिने गरेको छ। सन्तानेश्वर महादेवको मन्दिरतर्फ हामी जाँदैछौँ। हजुरहरूलाई पनि हामी सन्तानेश्वर मन्दिरको दर्शन गराउनेछौँ, सँगसँगै रहनुहोला। मन्दिर पुग्नुभन्दा अगाडि कृपया हाम्रो च्यानललाई हजुरहरूले लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ। सन्तानेश्वरको महादेव मन्दिर डाँडोभन्दा पछाडितिर अर्को डाँडो छ, त्यहाँ पुग्छौँ। हामी अहिले यतिखेर गुलिन्दबाट झरासी हुँदै जाँदैछौँ। सन्तानेश्वर महादेव मन्दिर हेर्नुहोस्, त्यहाँ माथि मन्दिर हुनुहुन्छ, त्यहाँ मन्दिरमा पुग्दैछौँ हामी। सन्तानेश्वर महादेव, हामी त्यही पर्वतमा पुग्दैछौँ।
सुख चाहिँ कहिले दिन्न है।
कस्तो करारो सन्तानेश्वर महादेवको जय होस्। सन्तानेश्वरको हामी पाउमै आइपुगिसकेका छौँ। त्यो माथि डाँडामा चाहिँ नि त्यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। पार्किङ यता रहेछ, गाडीलाई यता पार्किङ गरौँ। त्यहाँबाट अलिकति हिँड्दै सवारी साधन यसरी यहाँ पार्किङ गरेर गाडी, अनि यहाँबाट हामी हिँड्दै सन्तानेश्वर महादेवको मन्दिरतर्फ सन्तानेश्वर महादेवको मन्दिरमा जानको लागि यसरी यहाँबाट सिँढी उक्लिँदै जानुपर्छ। अझ अलि भिडभाड कमै छ सन्तानेश्वर मन्दिरमा। सोमबारको दिन अलिक बढी भिडभाड हुने गरेको छ। यहाँसम्म आउनुको लागि गाडी पनि रिजर्भ गरेर गएका छौँ। यता महादेव मन्दिर परिसर शिलालेख देख्न सकिन्छ। यहाँबाट वरिपरि रमणीय दृश्यहरू पनि देख्न सकिन्छ। हराभरा जताततै, यता काठमाडौँ सहर, यता हराभरा। सन्तानेश्वर महादेवको जय होस्। शिलालेखहरू थुप्रै देख्न सकिन्छ। गणेशको सन्तानेश्वर महादेवको जय होस्। अलिकति चढाइ चढ्नुपर्ने हुन्छ। यो कैलाश पर्वतै हो। सन्तानेश्वर महादेवको मन्दिर पनि पर्वतमै छन्। वृक्षारोपण पनि भएका रहेछन्। भक्तजनहरू आउने जाने क्रम भइरहेको छ। यता होटल पनि देख्न सकिन्छ यतापट्टि साइडमा। पर बुढियामा बिस्तारै बिस्तारै विभिन्न समातेर हिँड्दै हुनुहुन्छ आस्ते आस्ते भगवान्को दर्शन गर्न चाहिँ। एकदमै राम्रै छ बाटो, सिँढीहरू पक्की व्यवस्थित छन्। चलेको मन्दिर हुन् सन्तानेश्वर मन्दिर। स्वस्थानी व्रत कथामा पनि हामीले कथामा श्रवण गर्न सक्छौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको महिमामा पनि सन्तानेश्वरको उल्लेख गरेको पाउन सकिन्छ। अहिले उकालो चढाइ स्या स्या आइरहेको छ। सन्तानेश्वर महादेवको जय होस्। स्या स्या र फ्या फ्या गर्दै सन्तानेश्वर।
यहाँ पराग यहाँ कानपुर।
आगन्तुकहरूलाई उकालो चढेर आउँदा गाह्रो होला भनेर ठाउँ ठाउँमा यसरी विश्राम स्थल पनि बनाएर राखिएको रहेछ। हेर्न सक्नुहुन्छ, यता पुरानो फगैँचा पनि छ। यताको बोटहरू नर्सरी रहेछ सायद। विश्राम स्थलभन्दा केही माथि उक्लेर अब एक चढाइमा सन्तानेश्वर महादेव। करिब फटाफट हिँड्नेलाई करिब 5 मिनटदेखि 7 मिनटसम्मको उकालो चढाइ गरेपछि सन्तानेश्वर मन्दिर आइपुग्ने रहेछ। अलि उमेर भएका, अलि हिँड्न नसक्नेहरूको लागि चाहिँ नि लगभग 10 मिनटकै चढाइ। ठाउँ ठाउँ यसरी बस्ने ठाउँ, गाह्रो भएमा स्या स्या आउँछ। नमः शिवाय, ओम नमः शिवाय। यतापट्टि देख्न सक्छौँ हामी बस्तीहरू, वरिपरि बाक्लै बस्ती छन्। यहाँबाट वरिपरि रमणीय दृश्य। अझै माथि गएर हेर्दा, मन्दिरको प्राङ्गणमा पुगेर हेर्दा अझै राम्रो आउँछ दृश्य। मर्मत सम्भार गर्दै गरेको पनि पाइयो। बिजुलीको बत्तीहरू बनाउँदै आगन्तुकहरू फर्किँदै गरेको।
भलङ्गाउनु लागेको होइन, त्यो वरिपरि बस्नेहरूले त्यो पानी
धेरै नै गाह्रो थाकियो, एकछिन बस्दा हुन्छ। सन्तानेश्वर महादेवको जय होस्। बत्ती बनाइरहनु भएको रहेछ। वरिपरिको रमणीय दृश्य। फाइनल्ली सन्तानेश्वर महादेवको मन्दिर आइपुग्यो। यताबाट पनि आउने बाटो रहेछ। जय श्री सन्तानेश्वर महादेव, सन्तानेश्वर महादेवको जय होस्। पूजा पसलहरू पनि देख्न सकिन्छ। पूजाको सामग्रीहरू लिएर आउनु पर्ने लिन सकियो।
भित्तामा राख्नु नि, भित्तामा।
वरिपरिका दृश्यहरू, गोदावरी भेग, मन्दिर हेर्नु, पुरै हेर्न।
सकिने माथिबाट अझै राम्रो देख्न। जय सन्तानेश्वर महादेवको जय होस्। आज भिडभाड अलि कम नै छ मन्दिरमा। सन्तानेश्वर मन्दिर यही हुन्छ। हजुरहरूले सन्तान प्राप्त गर्नुभएको छैन भने यहाँ आएर सन्तानको इच्छा राखेर पूजाआजा गर्दामा सन्तान प्राप्त हुने जनविश्वास रहिआएको छ। सन्तानेश्वर महादेवको जय। हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ सन्तानेश्वर महादेव। सन्तानेश्वर महादेवको जय। फाइनली सन्तानेश्वर महादेवको मन्दिरमा आइपुगेको छ। असिना पसिना हुँदै उकालोबाट पछाडि दर्शन गर्न सक्नुहुन्छ सन्तानेश्वर महादेवको मन्दिर। हजुरहरूलाई भित्रै गएर पनि म हजुरहरूलाई सन्तानेश्वर महादेवको मन्दिरको दर्शन गराउनेछु। ओम नमः शिवाय, जय श्री सन्तानेश्वर। यता हेर्न सक्नुहुन्छ विश्राम स्थल सन्तानेश्वर मन्दिर वरिपरि यसरी मजाले भक्तजनहरूको लागि बस्नको लागि श्री सन्तानेश्वर महादेव मन्दिर कैलाश पर्वत संरक्षण तथा सम्वर्धन सेवा सङ्घ। यहाँबाट हेर्न सकिन्छ भ्यूहरू वरिपरि काठमाडौँ भ्याली मजाले देखिन्छ। अहिले अलिक कुहिरो लागेको भएर अलिकति मौसम त्यति क्लियर छैन, पानी पर्ला पर्ला जस्तो छ, त्यसै भएर अलिकति आगन्तुकहरू पनि आउने गरेका छन्। यहाँबाट वरिपरि हरियाली अनि सहर बस्ती काठमाडौँ सहर पनि देखिने, पर एयरपोर्ट मजाले देखिने रहेछ हवाई मार्ग, तर अलिकति मौसमको गडबडीको कारणले गर्दा क्लियर देखिन। सन्तानेश्वर महादेवको जय होस्।
नमस्कार।
यो हाम्रो सन्तानेश्वर मन्दिरको बारेमा केही बताइदिनुहोस् न हजुरलाई थाहा भएको।
यो हामी सानो सानो छँदा यो भित्रको मात्रै सानो मन्दिर हो।
हजुर हजुर
अहिले यो सबै चन्दा भेटीबाट यो सबै बनेको, चन्दा भेटीबाट बनेको।
हजुर
त्यहाँ शिला देखाएको छ।
हजुर हजुर
हामी सरस्वती महानिष्ठा भनेर पढ्थ्यौँ, तर होइन रहेछ।
हजुर
1823मा चाहिँ शिला देखाएको छ।
शिलालेख। हजुर
अब त्यो शिला पनि तपाईँले फोटो खिच्न सक्नुहुन्छ।
हजुर
त्यही हो, हामी सानो सानो छँदा त्यो भित्रको सानो मन्दिर मात्रै हो।
हजुर।
अहिले यो बढाउँदै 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 समितिहरूले
अनि यो मन्दिरको बारेमा चाहिँ स्वस्थानीमा पनि उल्लेख भएको छ नि होइन?
संस्थानी जस अध्यायमा आउँछ, जस अध्यायमा आउँछ संस्थानीको मन्दिर उ त्यहाँ हो।
हजुर हजुर। स्वस्थानीको मन्दिर यता। हजुर हजुर।
रथ पनि तल राखेको छ, 55 60 किलोको रथ छ।
स्वस्थानी माताको जय रथ छ। हजुर हजुर।
यही हो। हामी
अनि यहाँ आउने भक्तजनहरू
सानो छँदा एक पैसा नि पाउने हो कि नपाउने हो। अहिले यो 5 पैसा 10 पैसा भनेर त रुपियाँ भनेर त के
हजुर। ए अनि यहाँ विशेष आउनुको कारण चाहिँ नि सन्तान प्राप्तिको लागि।
सन्तान प्राप्तिको लागि। अब यो साउन महिना त त्यति आउँथेन, तिजमा मात्रै होइन।
हजुर।
अहिले साउन महिना यहाँ खुट्टा हाल्ने ठाउँ
अनि माघमा आउँछन् विशेष गरी होइन?
हो। माघमा चाहिँ कीर्तन फर्तन लागेको हुन्छ, त्यति हुँदैन।
हजुर
यो साउना चाहिँ तपाईँ पर्सि साउना सोमबार आउनुहोस् न।
हजुर हजुर। सोमबार सोमबार भिड लाग्ने गर्छ। हस् बुवा, धन्यवाद।
अब तपाईँ उ त्यहाँ खिचेर लैजानु, उ त्यहाँ तपाईँले खिच्नै लाउनुभयो, आउनु न,
हजुर हस् हजुर। ए मिल्छ भित्र खिच्नलाई?
जति पनि मिल्छ लाउनु। अलिक बत्ती बाल्नु न।
हजुर
5 लाइनमा छ,
हजुर।
1823
1823मा।
हो।
हजुर
ल, यही शिला हो।
हजुर
अब हामी चाहिँ सानो सानो छँदा यो थियो, पहिले यो मात्रै हो,
हजुर। हजुर। पहिला उत्पत्ति भएको यहाँ होइन हामी सन्तानेश्वर मन्दिर।
पहिले यो मात्रै हो।
हजुर
त्यहाँ ढुङ्गा पर्खाल थियो।
हजुर
अब तपाईँलाई बताउनु मैले ढुङ्गा पर्खाल थियो होइन।
हजुर
अब यो पैसा यता आयो। अब तपाईँ यो केरा लिनु,
हजुर। हस्, धन्यवाद बुवा।
यो पैसा बाक्सामा।
दानपेटीमा। हजुर हजुर।
सन्तानेश्वर मन्दिरको दर्शन गरेपछि हामी यता 64 पनि दर्शन गरौँ। 64 शिवलिङ्ग तथा चार धाम सन्तानेश्वर मन्दिरको यताबाट उक्लेर 64 लिङ्ग यहाँ राखिएका रहेछन्। 64 लिङ्गको पनि दर्शन गरौँ। ओम नमः शिवाय, हर हर हर। नन्दीको कानमा गएर भक्तजनहरूले खुसखुसु गर्नुहुन्छ। त्यो खुसखुसु गरेको चाहिँ नन्दीको कानमा गएर हामीले जे भन्यो त्यो नन्दीले चाहिँ सूचना श्री महादेव सामु पुर्याउने भन्ने जनविश्वास आइरहेको छ र देख्न सक्नुहुन्छ। नन्दीको कान पनि रहेको छ। म पनि अब भगवान्को है ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे महादेव, मदेखि प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्। ओम नमः शिवाय। यता रहेको छ गोदावरी एरिया, जहाँ पानी परिरहेको देख्न सकिन्छ। हेर्नुहोस्, भीषण पानी परिरहेको छ। उता गोदावरी एरियामा मुसलधारे पानी परेको छ। यतातिर मौसम क्लियर छ भने उता गोदावरी एरियामा भीषण पानी परेको देखिरहन सकिन्छ।